BBS second year flexible budget. यहाँनिर हामीले अस्मिता बुकबाट क्वेसन लिएर आएको छौँ। यहाँनिर हामीले प्रब्लम नम्बर 6मा पेज नम्बर 558 को प्रब्लम नम्बर 6 यहाँनिर दिएको इन्फर्मेसन पढ्दैछौँ हामी। Flexible budget by table method भनेको छ। यहाँ टेबल मेथडबाट फ्लेक्सिबल बजेट बनाऊ। Detail of overhead cost of manufacture company and other information have been provided भनेर यहाँनिर पास टूवटा इन्फर्मेसन दिएको छ। एउटा 5000 युनिट प्रडक्सन गर्दा लागेको खर्च र अर्को 10,000 युनिट प्रडक्सन गर्दा लागेको खर्चको केही इन्फर्मेसन दिइरहेछ। र त्यसैको बेसबाट, त्यसैको आधारबाट अपकमिङ डेजमा यदि म्यानुफ्याक्चर कम्पनीले त्योभन्दा different level of output product गर्यो भने त्यो खर्च कति लाग्छ, त्यसमा नि एउटा भेरिएबल खर्च कति लाग्छ र अर्को फिक्स कस्ट कति लाग्छ त्यो फाइन्ड आउट गर भनेर चाहिँ यसले चाहिँ क्वेसनमा सोधेको छ। र यहाँनिर दिएको इन्फर्मेसन अनुसार इन्डाइरेक्ट मटेरियल 5000 युनिट प्रडक्ट गर्दा 5000 कस्ट लागेको छ र 10,000 युनिट प्रडक्सन गर्दा त्यसको कस्ट पनि 10,000 छ। र अर्को इन्डाइरेक्ट लेबर कस्ट भन्दा 5000 युनिट प्रडक्ट गर्दाखेरि 10,000 लागेको छ भने 10,000 गर्दाखेरि 20,000 लागेको छ। यसै गरी सुपरभिजन दिएको छ 15,000 र अर्को छ 20,000 र डेप्रिसिएसन छ 20,000 र 20,000 र अर्को मेन्टेनेन्स कस्ट भनेर दिएको छ एउटा 10,000 एउटा 15 भनेर पाँचवटा डिफ्रेन्ट लेभल अफ आउटपुटको एक्सपेन्सेसहरू दिएको छ है त। र रिक्वायर्डमा गएर के सोधिरहेछ भने budget overhead cost for 7,000 and 8,000 units भनेको छ। है बजेट भनेको अपकमिङ डेजमा आएर यदि हाम्रो म्यानुफ्याक्चर कम्पनीबाट 7,000 युनिट प्रडक्सन भयो र अर्को 8,000 युनिट प्रडक्सन गर्ने हो भने त्यसको लागि कति खर्च लाग्छ, त्यसमा नि एउटा भेरिएबल खर्च कति लाग्छ र फिक्स कस्ट कति लाग्छ त्यो चाहिँ फाइन्ड आउट गर भनेर एउटा फ्लेक्सिबल सोधेको छ हामीलाई 6मा। ल फ्लेक्सिबल बजेट, ल दुईटा लेभलको चाहिँ हामीलाई निकाल्न लगाइरहेछ। एउटा 7,000 युनिट प्रडक्सन गर्दा, ल 7,000 युनिट प्रडक्सन गर्दा कति खर्च लाग्छ र अर्को 8,000, ल 7,000 युनिट प्रडक्सन गर्दा लागेको खर्च र अर्को हामीलाई सोधेको छ 8,000 युनिट प्रडक्सन गर्दा कति खर्च लाग्छ भनेर सोधिरहेछ। र प्रिभियस टाइमको चाहिँ एउटा दिएको छ अथवा स्ट्यान्डर्ड दिएको छ 5,000 युनिट प्रडक्सन गर्दा यति खर्च लाग्न सक्छ र 10,000 प्रडक्सन गर्दा यति खर्च लाग्न सक्छ भनेर केही दिएको छ है त। र अब हामी यहाँनिरबाट एउटा भेरिएबल कस्ट छुट्याउँछौँ, एउटा फिक्स कस्ट। र यहाँनिर यसरी दुईटा इन्फर्मेसन दिइरहँदाखेरि एउटा हामीले बुझ्नु के जरुरत छ भन्दाखेरि अब यो भेरिएबल कस्ट भनेको रेट चाहिँ सेम, अमाउन्ट चाहिँ प्रडक्सन अनुसार कस्ट चेन्ज हुने भन्न खोजेको। र मेटेरियलको कस्ट चाहिँ पर युनिट कस्ट चाहिँ कन्सट्यान्ट हुन्छ, तर युनिट त्यसको कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज हुन्छ। सिम्पल हामीले के बुझ्नुपर्छ भेरिएबल कस्ट भन्दा दुईटा दिएको होला। जस्तो यहाँ ल 5000 आउटपुट दियो र अर्को यहाँनिर 10,000 आउटपुट दियो, यो चाहिँ कति युनिट प्रडक्सन गरेर गर्ने भनेर दिएको है। ल आउटपुटलाई सबैजना युनिटमा मानौँ यहाँनिर। ल सपोज मात्र है त। ल एउटा मटेरियल कस्ट ल 5000 प्रडक्सन गर्दा 10,000 खर्च र 10,000 युनिट प्रडक्सन गर्दा 20,000 खर्च। हेर्नु त कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज भइरहेछ है। भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार चेन्ज हुन्छ। 5000 को लागि 10,000 मटेरियल किनेर ल्याउनु परिरहेछ र 10,000 को लागि 20,000 को मटेरियल किनेर ल्याउनु परिरहेछ। यतिकै चेन्ज भन्दैमा भेरिएबल भन्न मिल्दैन। भेरिएबल कसरी थाहा पाउने भन्दा यहाँनिर यसको खर्च चाहिँ 10,000 लाग्यो, यो तल चाहिँ कस्ट है। त्यो 10,000 कस्ट भनेको 5000 युनिट प्रडक्सन गर्नको लागि ल यसको रेट आयो 2। ल एउटा पिस बनाउनलाई 2 रुपिसको र मेटेरियल लाग्छ भनेको यता पनि त्यही आउनु पर्यो। यसलाई खर्च छ 20,000, यो 20,000 खर्च भनेको 10,000 आउटपुट बनाउँदा भनेपछि यसको रेट पनि के आयो 2 हो। यसरी रेट सेम आउँछ भने रेट सेम आउँछ र कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज छ भने त्यस्तो कस्टलाई हामीले भेरिएबल कस्ट भन्छौँ। र अर्को फिक्स कस्ट कसरी थाहा पाउँछ भन्दा ल सुपरभिजन भनेर लेखेँ मैले। 5000 प्रडक्सन गर्दा पनि 20,000 खर्च र 10,000 प्रडक्सन गर्दा पनि 20,000 खर्च। भन्दा खर्च चाहिँ प्रडक्सन अनुसार चेन्ज भएको छैन। 5,000 प्रडक्सन गर्नुहोस् त्यो कस्ट 20,000 छ र 10,000 युनिट प्रडक्सन गर्दा नि 20,000 छ र जेरो प्रडक्सन गर्दा पनि त्यसको कस्ट यदि 20,000 नै छ भने त्यस्तो कस्टलाई फिक्स कस्ट भन्छ। कहिलेकाहीँ के हुन्छ एउटै कस्टमा फिक्स कस्ट पनि हुन्छ र भेरिएबल पनि हुन्छ, त्यस्तो कस्टलाई चाहिँ सेमी भेरिएबल हुन्छ। त्यस्तो कस्टलाई चाहिँ हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ है। अब यहाँनिर दिएको अनुसार इन्डाइरेक्ट मटेरियलको यहाँ 5000 छ र 5000ले 5000लाई डिभाइड गर्दा 1 आउँछ, यता पनि 10,000ले 10ले गर्दा 1 आउँछ। रेट सेम छ, रेट सेम छ भने हाम्रो भेरिएबल र इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट मटेरियलको रेट सेम छ, त्यही भएर हामीले यसलाई भेरिएबल मान्यो। ल एउटा पिस बनाउनलाई रुपिज 1 लाग्छ अरे है, त्यो यताको 5000मा पनि 1 आउँछ, 10,000मा गर्दा पनि 1 आउँछ। ल अब एउटा पिस बनाउनलाई 1 रुपिसको मटेरियल लाग्छ भने 7000 बनाउनलाई 7000को मटेरियल लाग्छ, 8000 यसले मल्टिप्लाई गर्नु भनेको ल यहाँनिर लाग्यो हाम्रो 8000। अर्को इन्डाइरेक्ट लेबर भनेको छ। ल इन्डाइरेक्ट लेबरको रेट पनि सेम आइरहेछ। इन्डाइरेक्ट लेबरको रेट पनि कसरी थाहा पाउने त्यसको रेट भन्दाखेरि यसको खर्च 10,000 छ, त्यो 10,000 खर्च भनेको 5,000 बनाउँदा यहाँनिर रेट 2 आयो र यता खर्च भएको छ 20,000, यो 20,000 खर्च भनेको कति पटक गर्दा भन्दा 10,000, यसको रेट पनि 2 आयो। यसरी रेट सेम आयो भने त्यो भेरिएबल हुन्छ। त्यही भएर मैले यहाँ डाइरेक्टली त्यसलाई भेरिएबलको रूपमा ट्रिट गरेँ। एउटा पिस बनाउनलाई 2 रुपियाँ लिन्छ लेबरले भनेको, त्यसै 7,000 बनाउनलाई ल 14,000, यहाँ 8,000 बनाउन लागि 16,000 लिन्छ। र अर्को यहाँनिर सुपरभिजनमा रेट मिल्दैन है। सुपरभिजनमा के छ भने सुपरभिजनको लागि यो क्वेसनमा दिएअनुसार एउटा खर्च 15,000 छ, एउटा खर्च 20,000 छ। अब यहाँ सुपरभिजनको लागि राम्रोसँग हेरौँ है। ल यो बुकमा दिएको अनुसार सुपरभिजनको कस्ट 5,000 प्रडक्सन गर्दा 15,000 खर्च छ र 10,000 प्रडक्सन गर्दा 20,000 छ है। ल अब हेर्नु त 15,000 खर्च भइरहेछ, यो 15,000 खर्च भनेको कति पिस बनाउँदा भन्दा 5,000, र यहाँनिर रेट आयो 3, यहाँ 20,000 खर्च, यो 20,000 खर्च भनेको कति युनिट प्रडक्सन गर्दा भन्दा 10, यहाँ आयो 2। हेर्नु त अमाउन्ट पनि सेम छैन, रेट पनि सेम छैन, हेर्नु त न रेट मिल्यो न अमाउन्ट मिल्यो। यस्तोलाई चाहिँ के भन्छ, यहाँनिर चाहिँ हाम्रो सेमी भेरिएबल छ। सेमी भेरिएबल भनेको त्यो अमाउन्टभित्र त्यो कस्टभित्र फिक्स कस्ट पनि छ र हाम्रो भेरिएबल पनि छ, त्यो कस्टलाई हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। अब त्यो सुपरभिजनको कस्टलाई हामी छुट्याइदिन्छौँ। ल वर्किङ नोटको रूपमा ट्रिट गर्छौँ यसलाई। ल सेग्रिगेसन, ल सेग्रिगेसन अफ सुपरभिजन कस्ट। ल सुपरभिजनको कस्टमा चाहिँ मिक्स रहेछ, त्यो मिक्स भएको कस्टलाई हामीले छुट्याउने काम गर्छौँ। पहिला हामीले यसभित्रबाट variable cost, variable cost per unit, यसलाई हामी बी पनि डिनोट गर्छौँ र यसको फर्मुला छ high cost minus low cost. Cost भनेको सुपरभिजनको त्यहाँ दुईवटा लेभलको कस्ट दिइरहेछ र आउटपुट त्यो क्वेसनले 5,000 र 10,000 भनेर दिएको छ है। ल high output, ल high output minus low output. ल यो सुपरभिजनको कस्ट एउटा 15,000 जस्तो लाग्यो, एउटा दिएको छ 15,000, एउटा 20,000 दिएको छ। हाई कस्ट भनेको छ, हाई कस्ट त 20,000 भयो र लो कस्ट भनेको 15,000 भयो। आउटपुट बुकमा दिएको छ यो 10 र 5 भन्न। ल हाई भनेको 10,000 आउटपुट, लो भनेको 5,000 आउटपुट। ल माथि 5,000 तल 5,000 डिभाइड गर्दा 1 आयो, यो भेरिएबल भयो। त्यो भित्र कति रहेछ त फिक्स कस्ट। ल फिक्स कस्टलाई ए भनेर डिनोट पनि गरिन्छ। ल फिक्स कस्ट कसरी निकाल्ने भन्दा टोटल कस्ट भनेको फिक्स कस्ट पनि हो, भेरिएबल पनि हो। यो टोटल कस्टबाट भेरिएबल कस्ट घटायो भने फिक्स आउँछ। त्यसो भए टोटल कस्ट एकछिन मैले यसलाई लिएँ, कस्ट यो मान्यो, कस्ट यो मान्यो भने त्यसको आउटपुट यो मान्नुपर्छ। ल 20,000 कस्ट र भेरिएबल कस्ट भनेको कसरी आउँछ, भेरिएबल कस्ट भनेको कति आउटपुट बनाउने र त्यसको रेट कति, त्यसलाई भेरिएबल कस्ट पर युनिट यसरी आउँछ भेरिएबल कस्ट है। त्यसै यसको आउटपुट छ 10,000, ल भेरिएबल कस्ट पर युनिट दिएको छ हामीले यहाँ निकालेको छ 1, यो 20,000 यता 10, 20मा 10,000 घटाउँदा कति भयो 10,000। अब हामीलाई के थाहा भयो भन्दा सुपरभिजनभित्रको कस्टमा भेरिएबलको कस्टको रेट चाहिँ 1 रुपिस छ, त्यो भित्र फिक्स कस्ट चाहिँ 10,000 छ भनेर हामीले यहाँबाट निकाल्यौँ। त्यसो हामीलाई के थाहा भयो भन्दा सुपरभिजनभित्र भएको भेरिएबल, ल सुपरभिजन एट the rate 1, एउटा पिस बनाएको 1 लिन्छ भने 7,000 बनाउनलाई 7,000 लाग्छ र 8,000 बनाउनलाई 8,000 लाग्छ। ल अर्को चाहिँ फिक्स हो है त, तल फिक्स पनि लेख्दै राखौँ। ल फिक्स कस्ट भनेको प्रडक्सन अनुसार कस्ट चेन्ज नहुने र यो सुपरभिजनको कस्ट चाहिँ हामीले वर्किङ नोटबाट फाइन्ड आउट गऱ्यौँ। र फिक्स कस्ट भनेको प्रडक्सन चेन्ज हुँदा पनि कस्ट चाहिँ के हुने, कन्सट्यान्ट हुने, चेन्ज नहुने है त। प्रडक्सन नगरे पनि कस्ट चाहिँ लाग्छ भन्नु खोजेको है। जस्तो हामीले दसैँ तिहारको बिचमा अथवा हाम्रो यहाँनिर लकडाउन भयो होइन, कोही केही समस्या आयो भने त्यो समयमा प्रडक्सन रोकियो भने भाडा तिर्ने, तलब दिने भन्ने कुरा त तिर्नै पर्ने हुन्छ त्यहाँनिर होइन। र अर्को डेप्रिसिएसन दिएको छ, ल डेप्रिसिएसनको अमाउन्ट सेम छ, त्यही भएर यो पनि फिक्स भयो।
किनभने प्रोडक्सन चेन्ज गर्दा पनि त्यसको कस्ट कन्स्टेन्ट छ। ल यहाँनिर दिएको छ 20,000 दिएको छ। Different level of output product गर्दा पनि कस्टमा कुनै चेन्ज आउँदैन, that is called fix cost. र अर्को मेन्टेनेन्स छ, यो मेन्टेनेन्समा पनि मिल्दैन, मेन्टेनेन्स पनि यसरी सेग्रिगेट गर्नुपर्ने छ। अघि हामीले सुपरभिजनलाई बाँडे जस्तै मेन्टेनेन्सको पनि रेट पनि मिल्दैन, अमाउन्ट पनि मिल्दैन। ल मेन्टेनेन्स कस्ट, यो मेन्टेनेन्स कस्टमा पनि मिक्स रहेछ। मिक्स भनेको भेरिएबल पनि भएको, फिक्स पनि भएको। ल यहाँनिर अब फर्मुला अघि लेखिसक्यो, हाई कस्ट भनेर मेन्टेनेन्सको दुईटा लेभल अफको कस्ट दिएको छ, एउटा 15,000 एउटा 10। ल हाई कस्ट भनेको 15,000 भयो, लो कस्ट भनेको 10,000 भयो। र आउटपुटमा हाई कस्ट, हाई आउटपुट भनेको 10,000, लो आउटपुट भनेको 5, जुन बुकमा दिएको छ। ल 10,000 चाहिँ हाई आउटपुट, ल 5,000 लो आउटपुट। माथि पनि 5,000, तल पनि 5,000। 5,000ले 5,000लाई डिभाइड गर्दा 1 आउँछ, फेरि 5,000ले 5,000 डिभाइड गर्दा 0 लेख्नु होला। कतिपय ब्याचलर लेभलमा आउँदा पनि त्यस्तो लेखेको देख्ने गरिन्छ है, त्यो लेभलमा नपुग्नु होला। ल टोटल कस्ट यताबाट लेख्ने हुन्छ, यताबाट लेख्ने हुन्छ। ल टोटल कस्ट मैले 15,000 मान्यो र यदि टोटल कस्ट यो मान्ने हो भने त्यसको आउटपुट यो, र भेरिएबल कस्ट भन्ने बित्तिकै त्यसको कति आउटपुट बनाएको, एउटाको रेट कति, किनभने भेरिएबल कस्ट भनेको हामीले कति प्रडक्ट गर्छ त्यो अनुसार कस्ट चेन्ज हुन्छ। ल यसको आउटपुट छ 10,000 र भेरिएबलको कस्टको रेट आएको छ 1, यता 10,000 भयो, यता 15, 15,000मा 10 घटाउँदा कति आयो 5,000। ल हामीलाई के थाहा भयो नि मेन्टेनेन्स कस्टमा, ल maintenance cost at the rate 1, एउटा पिस बनाएको 1 रुपिस लिन्छ भने 7,000 बनाउनलाई 7,000 लाग्छ, 8,000 बनाउँदा 8,000 लाग्छ। ल मेन्टेनेन्समा पनि मिक्स थियो, मिक्स भनेको भेरिएबल पनि थियो, फिक्स कस्ट पनि थियो भन्नु खोजेको। ल मेन्टेनेन्स कस्टभित्र यसको कस्ट छ हाम्रो 5,000। ल यो माथिको भयो total variable cost. Variable cost भनेको प्रडक्सन अनुसार चेन्ज हो नि त। 7,000 बनाउँदा यहाँ 7 छ, 8,000 बनाउँदा 8 छ, 7,000 बनाउँदा 14,000 छ, 8,000 बनाउँदा 16,000 छ। कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज हुन्छ, त्यस्तो कस्टलाई हामी भेरिएबल भन्छौँ। तपाईँले यो जोडे पनि हुन्छ, यो रेट गरेर गरे पनि हुन्छ। यहाँ 2 र 1 3, 3 र 1 4, 4 1 5, एउटा पिस बनाउनलाई कम्प्लिटली 5 रुपिस लाग्छ। यसले मल्टिप्लाई गरेर राख्ने हुन्छ। एउटा पिस कम्प्लिटली बन्नको लागि 5 रुपिस लाग्छ भन्नु खोजेको है। ल अब यो जोड्नु भयो भने यहाँनिर आउँछ 35,000, यहाँनिर आउँछ रुपिस 40,000, जोडे पनि त्यही आउँछ है। ल फिक्स कस्ट भनेको तपाईँले प्रडक्सन गरे पनि नगरे पनि त्यो यो फिक्स कस्ट चाहिँ चेन्ज हुँदैन, त्यही भएर यसलाई हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्न है। यो कस्टलाई कन्ट्रोल गर्न सकिन्छ किनभने धेरै प्रडक्सन गर्दा धेरै मटेरियल किनेर ल्याउँछौँ, कम प्रडक्सन गर्दा कम, त्यो त हामीले मेन्टेन गर्न सक्यौँ। र यो फिक्स कस्टलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्न। टोटल फिक्स कस्ट यहाँनिर भयो 35, यता 35 हुन्छ भने उता पनि 35 नै हुन्छ, यो कस्ट चाहिँ चेन्ज हुँदैन। त्यसो भए अब टोटल कस्ट कति हुन्छ त? ल दुई किसिमको खर्च गर्नुपर्ने हुन्छ, एउटा भेरिएबल जुन प्रडक्सन अनुसार चेन्ज, एउटा हुन्छ हाम्रो फिक्स कस्ट। ल टोटल कस्ट भनेको ल 1 + 2 भेरिएबल प्लस फिक्स भनेको यहाँ 35, यहाँ पनि 35, टोटल आयो 70। अब यो भनेको के त भन्दाखेरि यदि हामीले 7,000 युनिट प्रडक्सन गर्ने हो भने त्यहाँनिर 70,000 खर्च लाग्छ भन्नु खोजेको है। यहाँ कति लाग्यो भन्दा रुपिस 75। ल 8,000 युनिट प्रडक्सन गर्ने हो भने हाम्रो कस्ट यहाँबाट लाग्छ 75,000 है। ल यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र यहाँनिर क्वेसनमा टोटल कस्टसम्म सोधेको थियो। कहिलेकाहीँ यहाँनिर सेल्सको इन्फर्मेसन दिन सक्छ। अब सपोज यहाँ सेल्स भनेर 80,000 दियो अरे, ल यसको 80,000 दियो र यसको 1 लाख दियो भने differences between sales and total cost is known as profit. 70,000मा product गरेर 70,000 खर्च गरेर यदि 80,000मा बेच्यो भने दुइटाको डिफ्रेन्सेस 10,000 प्रफिट आउँछ। यस्तो पनि निकाल्नु पर्ने हुन्छ if there is sales है। सेल्स भएको समयमा मात्र हामी प्रफिट फाइन्ड आउट गर्न सक्छौँ, सेल्स छैन भने त्यहाँनिर हामीले प्रफिट निकाल्न सक्दैनौँ है त।